म तिमीलाई एउटा दिमाग खियाउने प्रश्न सोध्छु होइन, लजिक कतिको दिमाग लाउँदो रहेछ है। सर्ट 30मा किनेर 38मा बेच्दा कति फाइदा हो?
37मा किनेर 38मा।
र सेम अर्को क्वेसन,
8 रुपियाँ।
अर्को सेम क्वेसन। एकछिन नभन्नु है।
दाजु भन्दैन, 8 रुपियाँ नि अनि होला नि।
ल 8 रुपियाँ भयो त्यो। ल ठिक छ। अब अर्को क्वेसन सेम नभनिदिनु एकछिन। 500मा किनेर 400मा बेच्दा कति फाइदा हो?
400। दाजु आइसक्यो भन्दैन हुन्छ। 400 ए 500मा किनेर 400मा बेच्दा
त्यही एन्सर, ती क्वेसनमै एन्सर छ। तिमीले त्यो क्वेसनलाई चाहिँ त्यही त मैले भने त अघि नै, दिमाग खियाउने प्रश्न अलिकति थोरै ठ्याक्कै त्यसलाई आइडिया लगायो भने पुगि नै जान्छ क्या।
400। 400, 500मा किनेर 400मा बेच्दा 400, 8 रुपियाँ नै हो।
अच्छा, त्यो होइन, एन्सर मिलेन, धेरै बिल्कुल फरक छ एन्सर।
8, 9, 10 रुपियाँ।
त्यस्तो 5-10 रुपियाँ भन्ने नै छैन, 100 माथि छ एन्सर, मतलब 100को उपर छ क्या, 100देखि माथि छ एन्सर।
100 100 माथि भनेपछि
500मा किनेर त।
500मा किनेर 400मा बेच्दा कति फाइदा हो? यत्तिको दिमाग चाहिँ लाउनु पऱ्यो सानो।
800 फाइदा। 800 फाइदा। 800, फेरि 400 फाइदा।
कसरी त? ल एन्सर चाहिँ भन्यो 400 नै फाइदा, तर कसरी त त्यो पनि त खुलाउनु पऱ्यो नि त।
400 फाइदा कसरी भने
तर एन्सर मिलेको छैन र पनि कसरी तिमीलाई भन्यो नि, कसरी त्यो चाहिँ भन्यो त?
थाहै छैन मलाई, थाहा छैन। अब खै थाहै छैन मलाई नै, मलाई पनि थाहा छैन।